युएईमा रहेका नेपालीलाई भ्रम फैलाउने किसिमका सामग्री सामाजिक सञ्जालमा पोस्ट नगर्न दूतावासको आग्रह। मतदाता शिक्षा आजदेखि सकिँदै चुनावका दिन अत्यावश्यक सवारी साधनलाई पास आवश्यक नपर्ने आयोगको प्रश्नोक्ति। अमेरिका र इजरायलको हमलामा इरानी सर्वोच्च नेता खामेनी मारिएको पुष्टि। इरानमा 40 दिने राष्ट्रिय शोकको घोषणा। र विभागीय टोली त्रिभुवन आर्मी क्लबद्वारा राष्ट्रिय लीग फुटबलमा नवजनजागृति पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
युनाइटेड अरब इमिरेट्स युएई स्थित नेपाली दूतावासले त्यहाँ रहेका नेपालीलाई भ्रम फैलाउने किसिमका तस्बिर भिडियो सामाजिक सञ्जालमा पोस्ट नगर्न आग्रह गरेको छ। दूतावासले विज्ञप्ति जारी गर्दै सुरक्षा स्थितिको बारे भ्रम फैलिने किसिमले तस्बिर भिडियो खिची पोस्ट नगर्न आग्रह गरेको हो। विज्ञप्तिमा भनिएको छ, यस्ता कार्य कानुन बमोजिम दण्डनीय हुने चेतावनी युएईका आधिकारिक निकायबाट जारी भएकाले त्यस्तो कार्य नगर्नुहोला। इरानले युएई स्थित अमेरिकी सैन्य बेसमा आक्रमण गरेको तस्बिर भिडियो जथाभावी पोस्ट गरिएपछि दूतावासले सो आग्रह गरेको हो। युएईमा हाल करिब 7 लाख नेपाली कार्यरत छन्।
मध्यपूर्वका देशमा बढेको तनावका कारण अन्तर्राष्ट्रिय उडान रद्द भएपछि सयौं यात्रु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अलपत्र परेका छन्। Sharjah, Doha, Dubai, Kuwait, Abu Dhabi, Qatar तथा दमाम विमानस्थलमा हवाई उडानमा प्रतिबन्ध लगाएसँगै त्यसको असर त्रिभुवन विमानस्थलमा परेको हो। त्यस क्षेत्रका विभिन्न 7वटा अन्तर्राष्ट्रिय विमानस्थलमा हुँदै आएका अन्तर्राष्ट्रिय उडान रद्द भएपछि हिजैदेखि यताबाट उडान हुन सकेको छैन। उडान नहुँदा विभिन्न स्थानका लागि हिँडेका यात्रु विमानस्थलमै रोकिएका छन्।
निर्वाचन आयोगले सुरु गरेको मतदाता शिक्षा कार्यक्रम आजदेखि सकिँदैछ। गत फागुन 3 गतेबाट सुरु भएको मतदाता शिक्षा आज सकिने भएको हो। मतदाता शिक्षाका लागि आयोगले 25 करोड रुपैयाँ खर्च गरेको छ। बदर मत घटाउने उद्देश्यका साथ आयोगले देशभर मतदाता शिक्षा सञ्चालन गरेको थियो। मतदानका लागि अब 4 दिन बाँकी रहेकाले भोलि राति 12 बजेदेखि मौन अवधि सुरु हुनेछ। निर्वाचन तालिका अनुसार दलहरूले भोलि रातिसम्म मात्र जुलुस, आमसभा र प्रचार प्रसारका कार्यक्रम गर्न पाउनेछन्। निर्वाचनका लागि सबै तयारी पूरा भएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। सबै जिल्लामा मतपत्र, मतपेटिका तथा निर्वाचन सामग्री पुगिसकेको छ। प्रत्यक्षतर्फको निर्वाचनमा 65वटा राजनैतिक दलका 3406 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। आयोगले चुनावका दिन अत्यावश्यक सवारी साधनलाई कुनै प्रकारको विशेष पासको आवश्यक नपर्ने जनाएको छ।
नेपाली कंग्रेसको काठमाडौँ केन्द्रित चुनावी सभा शुरू भएको छ। कंग्रेस सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माले सम्बोधन गर्ने सभा किर्तिपुरबाट शुरू भएको हो। किर्तिपुरबाट शुरू भएको सभा भक्तपुर, ठिमी, पेप्सीकोला, बालाजु चोक, सामाखुसी चोक र बालुवाखानीमा हुने तय भएको छ। कंग्रेसले जनकपुर, सुर्खेत, पोखरा, धनगढ़ी लगायत क्षेत्रमा सभा सकेपछि संघीय राजधानी केन्द्रित भएको हो। सभामा सभापति थापा सहित विभिन्न नेताले सम्बोधन गर्ने भएका छन्। उता चुनावी प्रचार प्रसारलाई तीव्रता दिँदै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले आज झापाका विभिन्न क्षेत्रमा रोड शोको आयोजना गरेको छ। रासोपाले वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा झापाका 4वटा निर्वाचन क्षेत्रलाई समेट्ने गरी कार्यक्रम शुरू गरेको हो। रोड शो भद्रपुरबाट शुरू हुनेछ। रोड शो मार्फत झापाका क्षेत्र नम्बर 1, 2, 3 र 4 मा रासोपाले चुनावी प्रचार गर्ने जनाएको छ। यसअघि रासोपाले हिजो काठमाडौँ उपत्यकामा रोड शो गरेको थियो।
4 दिनपछि हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सबैभन्दा धेरै 10वटा निर्वाचन क्षेत्र रहेको काठमाडौँमा 320 मतदान स्थल र 817 मतदान केन्द्र कायम गरिएको जिल्ला निर्वाचन कार्यालय काठमाडौँले जनाएको छ। 10वटा निर्वाचन क्षेत्रमा 3,64,000 महिला, 3,46,116 पुरुष र अन्य 7 गरी कुल 7,10,708 जना मतदाता रहेको जिल्ला निर्वाचन कार्यालय काठमाडौँका सूचना अधिकारी सृजना रायमाझीले जानकारी दिनुभयो।
आगामी बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि हिमाली जिल्ला मनाङमा कर्मचारी सहित प्रहरी खटिन थालेका छन्। नार्पा भूमि गाउँपालिका 4 र 5 का लागि कर्मचारी र प्रहरी सदरमुकाम चामेबाट खटिएको प्रमुख जिल्ला अधिकारी नवराज पौड्यालले जानकारी दिनुभयो। उहाँका अनुसार नार्पा भूमि गाउँपालिकाको 4 र 5 को मतदान केन्द्रमा गरी मतदान अधिकृत र सहायक मतदान अधिकृत सहित 5-5 जना कर्मचारी र 10-10 जना प्रहरी खटिएका छन्। यसमा निर्वाचन प्रहरी समेत छन्। फूको दुईवटै मतदान केन्द्र अति संवेदनशील मानिएकाले थप प्रहरी परिचालन गरिएको उहाँले बताउनुभयो। नार्पा भूमि गाउँपालिका 1 धर्मशाला माथि जमेको छहरा फोडेर एक साता अघि बाटो बनाएपछि च्याखु र मेता चौकीका प्रहरी पुगेका छन्। जिल्ला प्रहरी कार्यालय मनाङका प्रमुख डीएसपी हरिप्रसाद पौडेलका अनुसार नार्पा भूमि गाउँपालिकाको चुनावी सुरक्षार्थ प्रहरी निरीक्षक मोहन जैरोको नेतृत्वमा थप प्रहरी पनि खटिएका छन्। कुल 7000 मतदाता रहेको मनाङमा महिला 3623 र पुरूष 3377 जना छन्।
सुनसरीमा प्रतिनिधि सभा निर्वाचनलाई प्रभावित पार्ने उद्देश्यसहित निर्वाचन विरोधी गतिविधिमा संलग्न रहेको आरोपमा 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। विभिन्न स्थानबाट पक्राउ परेका उनीहरूलाई जिल्ला प्रहरी कार्यालय सुनसरी तथा मातहतका प्रहरी कार्यालयबाट खटिएको टोलीले नियन्त्रणमा लिएर थप अनुसन्धान अघि बढाएको जनाएको छ। पक्राउ पर्नेमा जिल्ला इलामको माङसेबुङ गाउँपालिका 4 का 28 वर्षीय प्रवीण मिश्र, मोरङको पथरी शनिश्चरे नगरपालिका 10 का 51 वर्षीय सीताराम बुढाथोकी र भोजपुरको शिल्पा सिलिछो गाउँपालिका 4 का 46 वर्षीय डिल्लीराम बोहरा छन्। प्रहरीका अनुसार घटना सम्बन्धी थप अनुसन्धान भइरहेको छ।
मेडिकल व्यवसायी दुर्गा प्रसाई फेरि पक्राउ पर्नु भएको छ। प्रहरीले सार्वजनिक शान्ति खलबल्याएको आरोपमा प्रसाईलाई पक्राउ गरेको जनाएको छ। निर्वाचन बिथोल्ने अभिव्यक्ति दिएकाले पक्राउ गरिएको प्रहरीले जनाएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक समेत रहेका प्रसाईलाई प्रहरीले पटक पटक पक्राउ गर्दै आएको छ। जिल्ला प्रहरी परिसर भक्तपुरको टोलीले आज बिहान निवासबाटै प्रसाईलाई पक्राउ गरेको हो। प्रसाईलाई अहिले प्रहरी परिसर भक्तपुरमा राखिएको छ। प्रसाई पछिल्लो पटक फागुन 4 गते पक्राउ परेर 13 गते रिहा हुनुभएको थियो।
लमजुङको विशेषर नगरपालिका 2 मनकामना टोलमा जीपको ठक्करबाट एकजना महिलाको मृत्यु भएको छ। जीपले ठक्कर दिँदा गम्भीर घाइते स्थानीय 50 वर्षीय मङ्गली सुवेदीको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। भकुण्डेबाट भित्री सडक गौरीतर्फ जाँदै गरेको जीपले पैदल हिँडिरहेकी सुवेदीलाई ठक्कर दिएको थियो। टाउकोमा गम्भीर चोट लागेको सुवेदीको उपचारका क्रममा नयाँ मेडिकल कलेज भरतपुर स्थित चितवनमा मृत्यु भएको प्रहरीले जनाएको छ। चालक दुधपोखरी गाउँपालिका 6 का 32 वर्षीय लीला गुरुङलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
साताको पहिलो दिन सुनको भाउ तोलामा 5,600 रूपियाँले बढेको छ। आज छापावाला सुन प्रति तोला 3,20,500 रूपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सुनसँगै चाँदीको भाउ पनि बढेको छ। चाँदी प्रति तोला 245 रूपियाँ बढेर 5,985 रूपियाँ कायम भएको छ। मध्यपूर्वमा देखिएको तनावका कारण सुनको भाउ थप बढ्न सक्ने अनुमान गरिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र इजरायलको तेहरानमा गरेको संयुक्त हमलामा इरानका सर्वोच्च नेता अयोतोल्लाह अली खामेनीको मृत्यु भएको बताउनु भएको छ। सो आक्रमणमा सर्वोच्च नेता खामेनी मारिएको इरानको राष्ट्रिय मिडियाले समेत पुष्टि गरेको छ। गैराती अमेरिका र इजरायलको संयुक्त आक्रमणका दौरान खामेनीको मृत्यु भएको हो। उनी मारिएको शोकमा 40 दिने राष्ट्रिय शोकको घोषणा समेत गरिएको छ। त्यस्तै 7 दिनको सार्वजनिक बिदा दिने घोषणा गरिएको समाचारमा उल्लेख छ। अल जजिराका अनुसार सो आक्रमणमा खामेनाईको ज्वाइँ र नाति समेत मारिएका छन्। राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जालमा लेख्दै खामेनीको मृत्यु इरानी र अमेरिकी जनता तथा विश्वभरको मानिसका लागि न्याय भएको दावी गर्नुभएको छ। त्यहाँको सर्वोच्च नेता खामेनीको मृत्युपछि पनि राष्ट्रपति ट्रम्पले इरानमा बमबारी जारी राख्ने र आफ्नो सत्ता फिर्ता लिने इरानी नागरिकका लागि ठूलो अवसर भएको बताउनु भएको छ। अमेरिका र इजरायलले हिजोदेखि इरानमा पुनः संयुक्त आक्रमण सुरु गरेका हुन्। त्यसको जवाफी कारवाहीमा इरानले मध्यपूर्वमा रहेको अमेरिकी सैन्य बेसहरूमा आक्रमण गरेको थियो।
यसैबीच इरानले कतार स्थित अमेरिकी सैन्य बेसमा गरेको हमलामा परी हाल 16 जना घाइते भएका छन्। आन्तरिक मन्त्रालयका अनुसार पछिल्लो पटक थप 8 जना घाइते भएको पुष्टि भएसँगै कुल घाइते हुनेको संख्या 16 पुगेको हो। विभिन्न क्षेत्रमा सीमित भौतिक क्षति भएको पनि जनाइएको छ। कतारले घटनाक्रमको निरन्तर अनुगमन गर्दै सुरक्षा निकाय र नागरिक प्रतिरक्षा टोलीहरूले सम्बन्धित निकायहरूसँग समन्वय गरी स्वीकृत प्रतिकार योजना तुरन्त सक्रिय गरिरहेको जनाएको छ। मन्त्रालयले सार्वजनिक सुरक्षाको संरक्षण, अत्यावश्यक सेवाहरूको निरन्तरता र आपतकालीन अवस्थाको सामना गर्न पूर्ण तयारी अवस्थामा रहेको जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। विभागीय टोली त्रिभुवन आर्मी क्लबले राष्ट्रिय लिग फुटबलमा नवजनजागृति युवा क्लबमाथि जित निकालेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलमा आर्मीले नवजनजागृतिलाई 3-0 गोलले हरायो। कप्तान जर्ज प्रिन्स कार्कीले पेनाल्टीबाट गोल गरेपछि आर्मीले 9 मिनटमा अग्रता लिएको थियो। त्यसपछि नवयुग श्रेष्ठले 54 र कुनसाङ लामाले 75 मिनटमा एक एक गोल थपे। चर्च बोइज विरुद्धको खेल गुमाए यता आर्मीको यो लगातार दोस्रो जित हो। उसको 8 खेलबाट 17 अङ्क भएको छ। नवजनजागृतिको भने यो लगातार 8औं हार हो। अङ्कविहीन नवजनजागृति पुछारमा छ। लिग अन्तर्गतको अर्को खेलमा अहिले न्युरो टिम एनआरटी र चितलाङ एफसी बीच प्रतिस्पर्धा भइरहेको छ। आजै साँझ 6 बजे दशरथ रङ्गशालामा हुने खेलमा मनाङ मर्स्याङदी क्लबले प्लानिङ बोइज युनाइटेडसँग प्रतिस्पर्धा गर्नेछ।
आईसीसी पुरूष टी20 विश्वकप क्रिकेटमा आज सुपर 8 अन्तर्गत समूह 1 को खेलमा जिम्बावे र दक्षिण अफ्रिका बीच प्रतिस्पर्धा भइरहेको छ। दिल्ली स्टेडियममा जारी खेलमा टस जितेर जिम्बावेले पहिले ब्याटिङ गरिरहेको छ। यसअघिका दुई खेल जितेको दक्षिण अफ्रिका 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। सेमी फाइनल यात्रामा सहज जितको लागि मैदानमा उत्रदैछ भने दुई खेल हारेर प्रतियोगिताबाट बाहिरिसकेको जिम्बावेको लागि आजको जितले अलिकति भए पनि सान्त्वना हुनेछ। आजको दोस्रो खेलमा भारत र वेस्ट इन्डिज भिड्दैछन्। खेल कोलकाताको इडेन गार्डनमा साँझ 7:15 बजे शुरू हुनेछ। सेमी फाइनलको यात्रा तय गर्न आज दुवै टोलीलाई जित्नै पर्ने दबाव छ। एक खेलमा जित र एकमा हार बेहोरेको वेस्ट इन्डिज र भारत रन रेटको आधारमा अङ्क तालिकामा दोस्रो र तेस्रो स्थानमा छन्। यसअघिका खेलमा समूह 2बाट इंग्ल्याण्ड र न्यूजील्याण्ड सेमी फाइनल पुगिसकेका छन्।
र युरोपेली च्याम्पियन्स लिगबाट बाहिरिएका पीडालाई बिर्सँदै इन्टर मिलानले इटालीको सिरिएमा गैराती जेनोआलाई 2-0ले पराजित गरेको छ। यो जितले इन्टर लिग उपाधिको नजिक पुगेको छ। सनसिरोमा भएको खेलमा जित निकालेको इन्टरले दोस्रो स्थानमा रहेको एसी मिलानमाथि 13 अङ्कको ठूलो अग्रता लिएको छ। इन्टरको 27 खेलबाट 67 अङ्क भएको छ। मिलानले भने 54 अङ्क बनाएको छ। त्यस पछाडि नेपोलीको 53 र एएस रोमाको 50 अङ्क छ। नेपोलीले अर्को खेलमा भने भेरोनालाई 2-1ले हराएको छ।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौ। नमस्कार।